Sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F Cube Cinemas, Lions International Multiple District 325 Nepal. Blue Square Cafe and Restro, Image Holidays. Suitmala, suit पनि पाइने, खुसी पनि मिल्ने।
नमस्कार। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325E द्वारा प्रस्तुत यस we can कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामीले हरेक एपिसोडमा नयाँ नयाँ अतिथिहरूलाई निम्त्याएर विशेष गरी लायनिजमको नेपालमा भइरहेको विभिन्न गतिविधिहरू, त्यसै गरी इन्टरनेसनलमा भइरहेका विभिन्न service activities, leadership activities, membership ग्रोथको लागि भइरहेका काम कुराहरूलाई उजागर गर्ने र लायनिजमका हरेक पाटाहरूलाई केलाउने हामीले प्रयास गर्छौँ। र त्यस्तै लायनिजमका बारेमा चर्चा परिचर्चा गर्न र कुराकानी गर्न र आफ्नो सेयरिङ गर्नको लागि आज हामीसँग हुनुहुन्छ डिस्ट्रिक्ट 325E का GLT coordinator lion Ramesh Shrestha MJF sir, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
के छ, आराम हुनुहुन्छ रमेश सर?
ठिक छ सर।
अब यहाँको GLT कोअर्डिनेटरको रूपमा हुनुहुन्छ डिस्ट्रिक्ट 325E मा, होइन? यो लायनिस्टिक इयर 24-25 मा एज अ GLT coordinator के के काम गरिसक्नु भएको छ, आगामी योजनाहरू के के छन् सर, केही कुराहरू सेयर गरिदिनु न।
धन्यवाद। आज जुन मौका दिनुभयो हजुरले, आज आएर यस संस्थाको बारेमा केही कुरा राख्न पाउँदा मलाई धेरै खुसी लागेको छ।
हजुर, हजुर
मैले यो 2024-25को लागि GLT coordinator हुँदै गर्दा जुन हाम्रो गभर्नर साहबले दिनुभएको प्रोटोकलले एउटा GLT coordinator मलाई दिनुभएको छ, त्यसको लागि आज 3 महिना बल्ल सकिएको छ। त्यसमा हामीले गरेका कार्ययोजनाहरू चाहिँ तपाईँको जुन चाहिँ यस च्यानल मार्फत मैले प्रस्तुत गर्नुपर्दा धेरै खुसी लागेको छ। आज 3 महिना जाँदै जाँदा अझ हुन त अझै 9 महिना बाँकी छ। त्यसमा चाहिँ हामीले लिडरसिपका ट्रेनिङहरू र जुन चाहिँ मेरो एउटा पदीय जिम्मेवारी GLT कोअर्डिनेटरको हिसाबले मैले चाहिँ विभिन्न ट्रेनिङहरू यसपालि गर्नुपर्ने जुन चाहिँ पदीय जिम्मेवारी दिएकोमा मैले ट्रेनिङहरू जुन चाहिँ DLLI कार्यक्रम भयो र साथसाथै मैले मात्र होइन, लिडरसिपमा चाहिँ म एकजनाले होइन र एउटा टिमै छ।
हजुर हजुर
टिममा चाहिँ अरू साथीहरूले पनि छुट्टै ट्रेनिङका कार्यहरू योजनाहरू चाहिँ म मार्फत र म लगायत उहाँहरूले जुन चाहिँ आजको माहौलमा उहाँहरूले प्रेजेन्टेसन दिनुभएको छ र लिडरसिपको कार्यक्रमहरू गरिरहनु भएको छ, उहाँहरूलाई पनि छुट्टै लिडरसिपको योजनाहरू मैले चाहिँ उहाँहरू मार्फत दिन पाउँदा चाहिँ धेरै खुसी पनि लागेको छ।
हजुर हजुर हजुर
उहाँहरूले कार्यक्रमहरू पनि गरिरहनु भएको छ। आजको यो 3 महिना कसरी गयो GLT coordinator भइराख्दा भन्ने चाहिँ मलाई पनि पत्तै छैन, किनभने उहाँले जुन ट्रेन गरिरहनु भएको छ र म एउटा सिक्ने र सिकाउने प्रविधिमा म एउटा पदमा बसेको छु, त्यसमा चाहिँ उहाँहरूले एउटा सक्षम भूमिका निर्वाह गर्नुभएको छ।
हो
लिडरसिपको ट्रेनिङहरू भइरहेको छ। हालचालै भर्खरै हामीले गरेका कार्यक्रममा DLLI कार्यक्रम सिद्धियो, जुन चाहिँ लिडरसिप हामीले इमर्जिङ लाइन्सहरूलाई चाहिँ कसरी चाहिँ डिस्ट्रिक्टका लिडरसिपहरूमा चाहिँ हामीले अगाडि योजनाहरू चाहिँ प्रस्तुत गर्न सक्छौँ भनेर गरेका छौँ। त्यसै गरी हामीले अस्ति भर्खरै जुन चाहिँ लायन्स पोर्टल जुन चाहिँ नयाँ योपालि आएकोमा चाहिँ उहाँहरूले पनि त्यो कार्ययोजनाहरू गर्नुपर्छ। त्यसको लागि चाहिँ म आफैमा गौरवान्वित फिल गर्छु। 3 महिनाको कार्ययोजना कसरी बित्यो भन्ने कुरो चाहिँ मलाई चाहिँ पत्तै छैन।
हजुर
अझै पनि 9 महिना छ, कार्ययोजनाहरू निकै छ, समय चाहिँ अझै पनि कम जस्तो लाग्छ।
हजुर
भोलिको दिनमा यो डिस्ट्रिक्टलाई कसरी अगाडि हाँक्ने भनेर चाहिँ हामीले कार्ययोजना प्रस्तुत गरेका छौँ र थुप्रै ट्रेनिङहरू बाँकी नै छ।
हजुर
अस्ति भर्खर हामीले 2 दिनको लागि हामीले DLL कार्यक्रम भयो। त्यस्तै गरी हामीले घ्याम्बे डाँडामा चाहिँ हामीले अस्ति भर्खरै हाम्रो जुन चाहिँ पब्लिक स्पिकिङ कि बोल्न समाज भनेको हाम्रो गरेको कार्यलाई चाहिँ हामीले प्रस्तुत गर्न सक्यो भने त्यो समाजमा एउटा नेतृत्वको विकास पनि हुने र समाजलाई चाहिँ हामीले बुझाउन सक्दा लायन्स भनेको के हो र लायन्समा लागेका साथीहरूलाई बुझाउन सक्दा त्यसको इन्फ्लुएन्सहरूले गर्दाखेरि चाहिँ लायन्समा अझ आकर्षित गर्न सकिन्छ भनेर थुप्रै ट्रेनिङहरू गरेका छौँ र भोलिको दिनमा पनि योजनाहरू हामीले तय गरेका छौँ।
हजुर हो हो हजुर हो, हजुर, हो। यसमा अब तपाईँको 2 महिना सकेर भर्खर हामी 3 महिनामा प्रवेश गर्दैछौँ लायनिस्टिक इयर 24-25मा। तपाईँको चाहिँ विशेष गरी क्याबिनेट स्कुलिङ, यो क्याबिनेट अफिसरको स्कुलिङ कार्यक्रम पनि सकिसक्नु भएको छ यहाँको नेतृत्वमा होइन। त्यसै गरी PBST schooling club लेभलको त्यो पनि सकिसक्नु भएको छ। त्यस्तै गरी पब्लिक स्पिकिङको ट्रेनिङ पनि सकिसकेको छ। त्यस्तै गरी आएर तपाईँको लाइन्स पोर्टलको चाहिँ यो ट्रेनिङ क्लबहरूको लेभलको लागि त्यो पनि गरिसक्नु भएको छ। त्यस्तै गरी डिएलएलाई जुन चाहिँ नर्मल्ली कुनै पनि डिस्ट्रिक्टले एउटा मध्यावधिमा अथवा अन्त्यतिर गर्ने हुन्छ भनेपछि यो 3 महिना नबित्दै यति धेरै लिडरसिपका कार्यक्रमहरू गरिसक्नु भएको छ। अब यो टेन्योरमा तपाईँको नेतृत्वमा कस्तो कस्तो ट्रेनिङहरू गर्न बाँकी छ, कुन कुन ट्रेनिङहरू हाम्रो डिस्ट्रिक्टमा हुँदैछ, यसको बारेमा केही बताइदिनु न।
हामीले लायन्समा लाग्दै गर्दा सर्वप्रथम चाहिँ हामी के भन्छौँ भने सर्भिसको लागि लाग्छौँ र साथसाथै एउटा one of the best pillar भनेको लिडरसिप पनि हो।
हजुर हजुर,
हामीले लिडिङ पार्टलाई चाहिँ एउटा खम्बाको रूपमा लिएका छौँ र हामीले थुप्रै योजनाहरू राखेका छौँ, जस्तै ELI training भयो, त्यसै गरी हाम्रो मल्टिपलमा राखेका RLI, त्यसै गरी हामीले अपिल गरेको छौँ ELI ट्रेनिङको पनि हामी तयारीमा छौँ, जस्तो JCRCदेखि लिएर थुप्रै ट्रेनिङहरू राखेका छौँ ताकि भोलिको दिनमा आउने जसले चाहना राख्नुभएको छ।
हजुर, ओके, हजुर हजुर,
लिडरसिप भन्नाले चाहिँ हामीले नेतृत्व चाहिँ एउटा डिस्ट्रिक्टको मात्र होइन, क्लब लेभलको लिडरसिप पनि हामीले बुझाउनु जरुरत छ र क्लब लेभलमा उहाँले दिनुभएका र उहाँले चाहिँ त्यसलाई लिडरसिप प्रस्तुत गर्न सक्नुभयो भने त्यो नै एउटा सफल लायनिजमको एउटा पार्ट जस्तो लाग्छ।
हो, ओके, हो,
त्यसो हुनाले हामीले चाहिँ थुप्रै कार्यक्रमहरू तय गरेका छौँ, त्यसको लागि हामी त्यसको लागि प्रिपेयर पनि गर्दैछौँ।
हजुर,
तुरुन्तै हाम्रो JCRC लागि हामी तयारीमा छौँ र थुप्रै लिडरज्यूहरू र थुप्रै इमर्जिङ लिडरहरूले त्यसको लागि एउटा टिम बनाउनु भएको छ। उहाँहरू चाहनुहुन्छ कि हामीले सेवा कार्य गर्छौँ र त्यसको लागि भन्न पनि जरुरत छ नि।
हो,
समाजमा भएका परिवर्तनहरू, समाजमा हामीले गरेका लिडरसिपहरू, समाजमा हामीले गरेका परिवर्तनको योजनाहरू चाहिँ हामीले बुझाउनु पर्ने हुँदाखेरि त्यसको लागि चाहिँ हामीले गर्नलाई सर्भिसमा आउनलाई सबैजना चाहनुहुन्छ, सबैजना गर्नुहुन्छ र त्यसलाई भन्नलाई चाहिँ एउटा उहाँहरूको चाहिँ नेतृत्व विकास चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले योपालि GLT coordinator हुँदै गर्दा चाहिँ मैले थुप्रै योजनाहरू तय गरेका छौँ।
हजुर,
सायद समयले भ्याएसम्म योपालि अझै 9 महिना बाँकी छ र त्यसको लागि चाहिँ हामीले विभिन्न कार्ययोजनाबाट चाहिँ ती इमर्जिङहरूलाई चाहिँ हामीले चाहिँ लिडरसिपमा हामीले डिस्ट्रिक्टको मात्र नभएर, क्लबको मात्र नभएर हामी मल्टिपल्ली पनि चाहिँ उहाँहरूलाई चाहिँ प्रस्तुत गर्न सकियो भने चाहिँ मेरो यो GLT पदको एउटा सार्थक रहन्छ भन्ने चाहिँ मैले चाहिँ भावना व्यक्त गर्न चाहन्छु।
हो, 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 ओके, हजुर। अब जस्तै सरको अहिले यो वर्ष GLT को रूपमा हुनुहुन्छ, 2 वर्ष, विगत 2 वर्ष चाहिँ यहाँले GST को रूपमा काम गर्नुभयो होइन। यो ग्लोबल एक्सन टिममा GMT, GST, GLT लगायत अरू थुप्रो प्रोटोकलहरू छ। त्यसमा 2 वर्ष यहाँले GST भएर पनि काम गर्नुभयो। यो डिस्ट्रिक्ट 325E A1 पछाडि E बन्दै गर्दाखेरि नयाँ डिस्ट्रिक्ट भइरहँदाखेरि GST को नेतृत्व यहाँले लिनुभयो। त्यो GST हुँदा र GLT हुँदाको कामहरूमा के फरक रहेछ, त्यसमा फरक छ कि छैन अथवा के फरक रहेछ, कसरी काम गर्नुभयो यहाँले?
GST हुँदै गर्दा एउटा कुरो के लाग्थ्यो भने जब म लायन्समा लागेँ, 7-8 वर्ष भयो म लायन्समा लाग्दै गर्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ सर्भिसको लागि चाहिँ हामी अग्रसर हुनुपर्छ र हामी चाहिँ एउटा यस समाजको लागि उदाहरणीय बन्नुपर्छ भनेर लायन्समा लागेँ र नेतृत्वले एउटा मलाई विश्वास गरेर GST पद दिनुभयो।
हजुर, हजुर,
मैले त्यो कार्यभार 2 वर्ष सम्हालेँ। GST गर्दै गर्दा पहिलो खुड्किलो जुन चाहिँ सर्भिसै हो र त्यसको पार्टमा मैले 2 वर्ष आफूले चाहिँ एउटा बेस्ट GST प्रस्तुत गर्न पाउँदा मलाई धेरै खुसी लाग्यो।
हजुर, हो। के के गर्नुभयो त तपाईँले बेस्ट GST प्रस्तुत गरिरहँदा? तपाईँको दावा होला नि त, मैले यो यो काम गरेँ, यो यो पोसिबल थिएन, त्यो 2 वर्षको बेलामा यस्तो च्यालेन्जिङ थियो, मैले यी कामहरू गरेँ भन्दा 1 2 3 गरेर तपाईँले गरेका कामहरू के के छ तपाईँको कोअर्डिनेसनमा?
मलाई चाहिँ GST हुँदै गर्दा
हजुर
जुन लायन्समा चाहिँ एउटा मैले चाहिँ एउटा के ब्रेक गरेँ जस्तो लाग्छ भने लिडरसिप भनेको चाहिँ पुराना जो चाहिँ दशौँ वर्ष चाहिँ लिडरसिपमा आएका व्यक्तिहरूले मात्र एउटा लिड गर्नुपर्छ या कुनै पनि योजनाहरू चाहिँ उहाँसँग मात्र हुन्छ भन्नेलाई चाहिँ मैले एउटा चिर्न सफल भएँ जस्तो लाग्छ।
हजुर हजुर, हजुर, हो,
किन GST हुँदै गर्दा मैले सर्भिसको कुनै पनि कार्य सम्भवतः मैले 90% भन्दा माथि सर्भिसको कार्यमा चाहिँ म आफै प्रस्तुत भएर मैले चाहिँ निकै लायन्सका साथीहरूलाई चाहिँ मैले एउटा प्रस्तुत गर्न सकेँ कि मैले चाहिँ सर्भिसको लागि चाहिँ एउटा चाहिँ उदाहरणीय त्यो पदको एउटा चाहिँ मैले न्याय गरेँ जस्तो लाग्छ।
हजुर हजुर,
र त्यसपछि धेरै साथीहरू चाहिँ जिएसटी बन्नलाई लालायत हुनुभयो।
हजुर। हो।
मैले गरेका कार्यहरूमा चाहिँ कुनै पनि सर्भिसका कार्य जुन दुःख जुन भोगाका लागि चाहिँ खाना र नाङ्गाका लागि या चाहिँ क्लोथविहीन व्यक्तिहरूलाई चाहिँ नाना भन्ने एउटा हाम्रो जुन चाहिँ मूल मन्त्र छ र त्यसको लागि चाहिँ मैले सर्वप्रथम चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हो। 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 हो।
उहाँले दिनुभएको साथ सहयोग त्यतिखेर मैले जिएसटीको एउटा बेस्ट अवार्ड पाइरहँदाखेरि चाहिँ मैले चाहिँ सम्पूर्ण कार्यहरू जुन चाहिँ मैले सर्भिसको लागि चाहिँ जान हौसला स्वरूपकोमा चाहिँ मैले त्यतिखेर चाहिँ सम्पूर्ण जहिले पनि हामीले चाहिँ लायन्समा चाहिँ के भन्छौँ भने लाग्छौँ सबैजना।
हो। हजुर।
र त्यतिखेर सर्भिस ज्याकेट चाहिँ हुँदाखेरि चाहिँ के हुन्थ्यो भने सम्पूर्णले देख्ने एउटा नजर र को गइरहेको छ सर्भिसमा चाहिँ को लागेको छ भन्दा चाहिँ जुन सर्भिस ज्याकेट मेरो तर्फबाट मैले 100वटा भन्दा बेसी क्लबलाई।
हो। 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 लाखौँको चाहिँ जिएसटी सर्भिस ज्याकेट भनेर छापेर यहाँले सबै लाइन्सहरूलाई बाँड्नु पनि भयो। अर्को यो माथि सुन्दरीजल माथि मूलखर्कदेखि लिएर नुवाकोट तराईदेखि लिएर होइन विभिन्न ठाउँमा यहाँले सेवा गर्नुभयो होइन।
हजुर,
त्यो सेवा गर्ने क्रममा चाहिँ के हो खास आफ्नो स्थानीय ठाउँमा चाहिँ पहिला सेवा गर्ने कि अथवा चाहिँ त्यो ब्रान्डिङ गर्ने नाममा हामी जहाँ पनि कुद्ने हो कि के हो खास, कसरी गर्नुपर्छ सर्भिस चाहिँ?
सर्भिस चाहिँ त्यसको चाहिँ कुनै पनि एउटा मापदण्ड छैन।
ओके।
हामीले पिछडिया वर्गदेखि लिएर हामीले चाहिँ यही समुदायमा गर्नुपर्छ, यही ठाउँमा गर्नुपर्छ भन्ने कुरो छैन।
अँ
र हामीले चाहिँ लोकल लेभलका कम्युनिटी बेसदेखि लिएर हामीले सरकारी निकायसँग समेत गरेर पनि गर्न सक्यौँ र बिहाइन्ड the horizon हामीले निकै कार्यहरू पनि गऱ्यौँ।
अँ अँ हजुर।
यसको मतलब चाहिँ हामीले बाहिर मात्र गर्दा चाहिँ लायन्सको ब्रान्डिङ हुन्छ भन्ने कुरो होइन।
होइन।
हामीले यहीँ बाटामा भेट्दै गर्दा यहीँनिर चाहिँ निडी पिपुलहरूलाई हामीले गर्ने कुरा हुन्छ।
अँ
त्यसको लागि चाहिँ हामीले सम्पूर्ण देशैभरिका जहाँ पनि गर्ने र सर्भिसको लागि जहाँ जहाँ निडी छ त्यसको लागि चाहिँ यो समुदाय, यो ठाउँ, यो भेष, यो भूषा भन्ने कुरो हुँदैन।
अँ
त्यसको लागि चाहिँ हामीले अधिराज्यभरि जहाँ पनि गर्न सक्छौँ।
ओके।
र यसको मतलब चाहिँ बाहिर गर्दा चाहिँ सर्भिसको चाहिँ भ्यालु हुने र यहीँ गर्दा चाहिँ त्यसको चाहिँ औचित्य हुन्न भन्ने कुरो हुँदैन। सानादेखि लिएर हामीले कोभिडको बेला मास्क वितरण गर्नु पनि एउटा सर्भिस हो, या हामीले सेनिटाइजर वितरण गर्नु सहयोग हो भने त्यसै गरी हामीले जहाँ चाहिँ शीतलहर चल्दाखेरिको त्यहाँ लाखौँको डसनाहरू हामीले वितरण गऱ्यौँ।
सर्भिस। अँ अँ
त्यतिखेर हामीले जनकपुरमा गएर लाखौँको गर्दाखेरि त्यसको चाहिँ भ्यालु हुने, हामीले चाहिँ यहीँ गरेको कार्यहरू या हामीले ट्राफिकको व्यवस्थापनको लागि गरेको ट्रेनिङहरू पनि त सर्भिस हो।
अँ अँ अँ।
त्यसो भएको भएर यसको लागि चाहिँ कुनै पनि एउटा मापदण्ड हुँदैन।
भनेपछि सर्भिसको कुनै डेफिनेसन भएन, behind the horizon beyond the horizon जता पनि गर्न सकियो होइन, जहाँ चाहिँ आवश्यकता छ त्यहाँ लाइन्स पुग्नुपर्छ भन्ने यहाँको कुरा हो।
हजुर, स्योर।
जिएसटीको रूपमा 2 वर्ष यहाँले पक्कै पनि एउटा डिस्ट्रिक्टमा मात्र नभइकन मल्टिपलमा एउटा छाप पर्ने हिसाबले यहाँले पर्सनल र डिस्ट्रिक्टबाट नै राम्रो हुने गरी सर्भिस गर्नुभएको छ। त्यो सर्भिसको लागि यहाँलाई डिस्ट्रिक्टको तर्फबाट फेरि एकचोटि धन्यवाद पनि दिन चाहन्छु होइन। र अब फेरि लायन्सकै यात्राको कुरालाई आउँ, तपाईँ जस्तै लायन्समा कसरी लाग्नुभयो, कसको प्रेरणाले र कहिलेबाट सुरु गर्नुभयो र कुन कुन पोस्टमा रहेर आज जिएलटीसम्म आउनुभयो, त्यो कुरा यहाँले केही सेयर गरिदिनु न। कसरी हजुरको चाहिँ लायनिजमको यात्रा यहाँसम्म आइपुग्यो?
लायन्स मैले धेरै बुझेर र देखेर जुन हाम्रो भूकम्प जाँदाखेरि म त्यतिखेर लायन्स थिइनँ र लायन्सको सहयात्री र सहयात्रासँगै म चाहिँ त्यतिखेर युवा नेपालमा चाहिँ म पार्टी प्यालेस व्यवसायी पनि भएको हिसाबले मैले त्यतिखेर चाहिँ पार्टी प्यालेस व्यवसाय सङ्घबाट चाहिँ हामीले थुप्रै सेवा कार्यहरू गर्दै थिएँ र गर्दै गर्दाखेरि सेवाको योजना कुनै पनि चाहिँ निडी पिपुलमा जानुपर्छ भन्ने कुरो मैले लायन्समा त्यतिखेर देखिरहेको अवस्था थियो र देख्दै गर्दा म त्यतिखेरै होला मैले लायन्सका लिडरहरूसँग मेरो एउटा राम्रो परिचय पनि भयो र हुँदै गर्दाखेरि मैले धेरै थुप्रै ठाउँमा म लायन्स हुनुभन्दा अगाडि पनि सेवा कार्य गर्थेँ।
हजुर। ओके।
तर के लाग्थ्यो भने पर्सनली गरेको चिजहरू ती पर्सनल्ली मात्र थाहा भयो र मैले मेरो ब्रान्डिङ भन्नुभन्दा नि मैले गरेको कार्यहरू चाहिँ उहाँ मार्फत चाहिँ पुर्याउन पनि गाह्रो भएको अवस्था। जब मैले संस्थागत एउटा इन्टरनेसनल संस्थासँग चाहिँ म आबद्ध भइरहँदा र मैले त्यतिखेर चाहिँ बुझिरहँदा लायन्स भनेको के हो भनेर एउटा उहाँहरूसँग भेटघाट र मैले हरेक दिन मैले पहेँलो कपडा लाएर उहाँहरूले चाहिँ we serve भन्ने नारासहितको ज्याकेट लाएर जाँदाखेरिको एउटा भित्र एउटा कौतूहलता थियो।
हजुर।
त्यसमा चाहिँ जाँदै जाँदा आदरणीय हाम्रा अनन्त सर, हाम्रो आदरणीय लिडर दीपक चापागाई, उहाँहरूको इन्फ्लुएन्सले चाहिँ मैले चाहिँ म पनि यसको नेतृत्व गर्नुपर्छ, मैले पनि एउटा चाहिँ समाज परिवर्तनको लागि चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ मैले त्यसपछि चाहिँ संस्थामा आबद्ध हुने प्रतिबद्धता जाहेर गरेर उहाँले जुन दिन डे वानदेखिको मलाई एउटा विश्वास गरेर मलाई त्यस संस्थाप्रतिको एउटा विश्वास गरेर मैले त्यो दिन फर्स्ट इयरदेखिको जुन आजको दिन मैले 7 वर्ष भयो म लायन्समा छु, तर त्यो दिनदेखिको मैले चाहिँ हरेक वर्ष मैले चाहिँ कार्य गरेको हिसाबले उहाँले मलाई हरेक वर्ष मलाई एउटा इन्फ्लुएन्स गरिरहनु भयो।
ओके।
उहाँले मलाई चाहिँ पदे जिम्मेवारी।
तपाईँले ठ्याक्कै मेम्बर बनेर चाहिँ आउनुभयो कि अथवा क्लब चार्टर गरेर आउनुभयो, कसरी स्टार्ट भयो?
मैले सर्वप्रथम मेम्बर होइन, म चाहिँ फर्स्ट अफ अलै म एउटा चाहिँ 20 जनाको नेतृत्व लिएर मैले चार्टर गरेरै लायन्समा भित्रिँदै गर्दाखेरि लिडरहरूको एउटा विश्वासले हरेक वर्ष मैले एउटा कार्ययोजनाहरू र मैले हरेक पदको चाहिँ मैले चाहिँ न्याय गरेर आज यो ठाउँसम्म आइपुगेको छु।
हजुर हजुर, ओके, हजुर,
मैले भनिहालेँ जिएसटी दुईचोटि हुँदाखेरि मैले चाहिँ एउटा लिडर्स त्यतिखेर चाहिँ सर्भिस मात्र होइन, त्यतिखेर चाहिँ हामीले जुन चाहिँ हामीलाई फिजिकली स्ट्रेन्थ पनि चाहिन्छ र ब्रान्डिङ पनि चाहिन्छ र लिडरसिप पनि जानुपर्छ र इमर्जिङ जुन चाहिँ आजका युवाहरूको लागि चाहिँ एउटा म उदाहरणीय बन्नुपर्छ भनेर डे वानदेखि चाहिँ लागिरहेकोले आजको दिनमा म त्यो पदमा जिएलटी पदसम्म आइपुग्दा चाहिँ मलाई चाहिँ आफैलाई पनि धेरै गर्व लाग्छ।
हजुर। भनेपछि 2017मा जस्तै हाम्रो अनन्त भेटवाल सर, दीपक चापागाई सर लगायत लिडरहरूको प्रेरणाबाट यहाँले 2017मा चाहिँ Lions Club of Kathmandu Youth for डेभलपमेन्टको charter गरेर चार्टर प्रेसिडेन्टको रूपमा लायनिजमको यात्रा सुरु गर्नुभयो। त्यसपछि जिएसटी 2 वर्ष गर्नुभयो, अहिले जिएलटी हुनुहुन्छ होइन। भनेपछि अब यसपछिको यात्रा कहाँसम्म त के छ लिडरसिपमा यहाँको आफ्नो इच्छा चाहना के छ, यो आगामी भविष्यको चाहिँ योजना अथवा लायनिजमको यात्रामा के सोच्नु भएको छ, के छ?
एउटा कुरो चाहिँ हजुरको प्रश्नको लागि धेरै धन्यवाद। यसको चाहिँ कुनै पनि एउटा लिमिटेसन हुँदैन।
हजुर
जस्तो हाम्रो तिनवटा पिलर भने जस्तै एउटा सर्भिस भयो, लिडरसिप भयो, मेम्बरसिप भयो।
हजुर, ओ ओ
अब फर्स्ट अफ अल चाहिँ हामीले चाहिँ यो ठाउँसम्म आइरहँदाखेरि चाहिँ मेम्बरसिप डेभलपमेन्टदेखि लिएर थुप्रै योजनाहरू चाहिँ हामीले लिडरसिप भनेको चाहिँ हामीले लिडर मात्र उत्पादन गर्ने होइन, सर्भिसमा इन्फ्लुएन्स गर्नु पनि लिडरसिप हो र त्यसपछि गएर कुनै पनि नेतृत्व पदमा जानु पनि एउटा लिडरसिप हो भने र कसैलाई इन्फ्लुएन्स गरेर मेम्बरसिप ल्याउनुलाई पनि लिडरसिप हो क्या। त्यसो भएको भएर मैले यसपालिको अब न्यू योजना अन्तर्गत चाहिँ थुप्रै योजनाहरू प्रस्तुत गरेको छु र सम्भवतः यो समय सीमामा भ्याइनँ भने पनि अर्को कार्यकाल छ, यो चाहिँ मेरो अनन्तकालसम्मको लागि मेरो लाइन्समा यो चाहिँ सधैँ रहि नै रहनेछ।
ओके,
आज मैले प्लानिङ प्रस्तुत गर्दै गर्दा अब मेरो यति नै भन्ने कुरो होइन, यसपछि गएर थुप्रै योजनाहरू छ र तत्कालै मैले यो पालि अब जुन चाहिँ अब 9 वर्ष यो 9 महिनाको कार्यकाल छ नि, त्यो कार्यकाललाई चाहिँ एउटा मैले जुन जिएलटी पद हुँदै गर्दा भोलिको दिन चाहिँ आउने इमर्जिङ लिडरलाई चाहिँ यो पदको चाहिँ सबैलाई चाहिँ जानुपर्छ यो चिजमा चाहिँ।
ओके,
र रमेश श्रेष्ठले जिएलटी पद खाइरहँदा, जिएलटीको एउटा नेतृत्व गरिरहँदा रमेश सरले केही न केही सिकाएर जानुभयो है त्यो पदको लागि, त्यो पदको लागि न्याय गर्नुभयो भन्ने कुराको मैले इन्फ्लुएन्स छोड्न सकेँ भने त्यो नै मेरो एउटा चाहिँ यस पदको चाहिँ सबैको माझमा योपालि गरी डिस्ट्रिक्ट गभर्नरले दिनुभएका पद जिम्मेवारीको चाहिँ म न्याय गर्छु जस्तो लाग्छ।
एक्ज्याक्टली।
थुप्रै योजनाहरू छ।
हजुर, भनेपछि यो जिएलटीको रूपमा तपाईँले थुप्रै कार्यक्रमहरू समापन गरिसक्नु भएको छ तपाईँको नेतृत्वमा। तपाईँले यो एलसिआइएफ सेमिनारदेखि मेम्बरसिप वर्कसप, यो चाहिँ मेम्बरसिप डेभलपमेन्ट वर्कसप होइन, त्यस्तै अघि भन्दै हुनुहुन्छ जेडसीआरसीदेखि लिएर वर्कसपदेखि लिएर अरू थुप्रो तपाईँले योजना बनाउनु भएको छ। त्यो ठिक छ, तपाईँले पक्कै पनि तपाईँको लिडरसिपमा अरू थुप्रै ट्रेनिङहरू यहाँले दिएर डिस्ट्रिक्टका इमर्जिङदेखि लिएर सबै लिडरहरूलाई, मेम्बरहरूलाई एउटा ट्रेन्ड बनाउनको लागि यहाँको नेतृत्वले पक्कै पनि एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने मैले शुभेच्छा राखेको छु। र अब यो लायनिजम भन्दा पनि यहाँको अब यो व्यावसायिक यात्रातिर जाउँ। तपाईँ एउटा हस्पिटालिटी सेक्टरमा लामो समयदेखि 12-15 वर्षदेखि लागिरहेको होइन, अनि त्यो हस्पिटालिटी सेक्टरलाई चाहिँ अलिक पर पन्छाएर अहिले शिक्षा क्षेत्रमा पनि थुप्रो वर्ष भयो होमिनु भएको होइन, के कुराले तपाईँलाई चाहिँ यो शिक्षा क्षेत्रमा लाग्नलाई प्रेरणा गर्यो? अहिले ज्ञानचक्षु स्कुल जो धापासीमा एउटा चलेको स्कुलहरूमध्ये नाम कलिएको स्कुलहरूमध्येको एउटा फाउन्डर डिरेक्टरको रूपमा यहाँ हुनुहुन्छ होइन, हस्पिटालिटी सेक्टर अथवा रेस्टुरेन्ट व्यवसाय छोडेर के कुराले तपाईँलाई यो शिक्षा क्षेत्रतिर आउन चाहिँ आकर्षित गर्यो सर?
यो शिक्षा पेसा जुन चाहिँ अहिले मैले ज्ञानचक्षुको एउटा नेतृत्व गरिरहँदा म एउटा फाउन्डर चेयरम्यानको हिसाबले गरिरहँदाखेरि मलाई लायन्स लाग्दै गर्दाखेरि यसमा म कुन हिसाबले त्यो ठाउँमा 12 वर्ष अगाडि म ज्ञानचक्षुमा प्रवेश गर्ने त्यो पार्ट भन्दा नि आजको दिनमा म ज्ञानचक्षुको नेतृत्व गरिरहँदा किन म एउटा सफल भएँ र एउटा शिक्षा पेसालाई पनि मैले एउटा सफल गर्नुको एउटा मूल चाहिँ म लायन्सलाई नै दिन चाहन्छु।
हजुर,
किनभने प्रेरित रूपमा आज हामी सेवा गर्दैछौँ। मैले एउटा संस्थाको नेतृत्व गरिजाँदाखेरि जुन हाम्रो शिक्षा पेसा छ, त्यसमा चाहिँ संस्थागत एउटा व्यावसायिक रूपले एउटा संस्था चलाइरहँदाखेरि चाहिँ मैले जुन ज्ञानचक्षुमा चाहिँ निम्न वर्गका र साह्रै गाह्रो भएका र जसले नसक्ने सुलभ सस्तो र सुलभ पैसामा चाहिँ मैले एउटा शिक्षालाई पनि अगाडि बढाउनुपर्छ र हामीले थुप्रै ट्रेनिङहरू पनि गर्छौँ।
हजुर हजुर
लायन्समै को नेतृत्व लिएर हामीले संस्थामा पनि गर्छौँ र हामी के सिकाउँछौँ संस्थामा भन्दा शिक्षामा लागिरहँदा भोलिको दिनमा चाहिँ कुनै एउटा नेतृत्व गर्दै जाँदा सेवाको भावनाहरू पनि जागिरहोस् र कमाउनु मात्र ठुलो कुरो होइन, हामीले चाहिँ कहीँ योगदान पनि गर्नुपर्छ र नेतृत्व विकासको लागि चाहिँ हामीले थुप्रै कार्यहरू चाहिँ ज्ञानचक्षुमा नै हामी काम गरिरहेका छौँ र थुप्रै निम्न वर्गका सोसाइटीमा चाहिँ भिज्न पनि गाह्रो भएका र जसलाई चाहिँ सरकारी स्कुलै मात्र जानुपर्छ भन्नेका विद्यार्थीहरूलाई पनि मैले चाहिँ ज्ञानचक्षुमा एउटा निम्न र स्कलरसिपमा उहाँहरूलाई पनि मैले चाहिँ पढाइरहेका छौँ।
हजुर हजुर हजुर
यसको चाहिँ फुल स्रोत र यसको क्रेडिट चाहिँ म लायन्सबाटै लिन चाहन्छु, किनभने भित्र मनैबाट सेवाको भावना गर्दै गर्दा हामीले कहीँ गएर चाहिँ वितरण गर्नु र केही दिनु मात्र होइन, हामीले त्यही भित्र पनि कुनै पनि ट्रेनिङहरूदेखि लिएर स्कुलमा विद्यार्थीहरूलाई चाहिँ हामी चाहिँ पब्लिक स्पिकिङदेखि लिएर अनि त्यसपछि गएर चाहिँ विद्यार्थीहरूलाई चाहिँ भोलिको दिनमा चाहिँ आफूलाई कसरी प्रस्तुत गर्ने, शिक्षा मात्र र कुनै रिजल्ट एउटा ओरिएन्टेड मात्र नभएर चाहिँ हामीले चाहिँ विद्यार्थीको क्षमतालाई पनि हामीले विकास गर्ने योजनाहरू राखेर चाहिँ अगाडि, त्यही भएर त आज ज्ञानचक्षु सफल छ।
हजुर हजुर ओके, ल त्यसमा पक्कै पनि यहाँले जुन एउटा आफ्नो व्यवसायमा राम्रो गर्दा गर्दै पनि स्विचिङ गरेर शिक्षा क्षेत्रतिर आउनुभयो होइन, र अहिले एउटा लिडिङ चलेको अथवा चाहिँ एउटा पपुलारिटी र सेवाको हिसाबले शिक्षाको हिसाबले पनि राम्रो भएको संस्थाको एउटा एज अ लिडर होइन, फाउन्डर, डिरेक्टर, चेयरम्यान भनेपछि तपाईँ आफ्नो सिङ्गल ओनरसिपमा चलाइरहनु भएको छ। कतिको गाह्रो छ, च्यालेन्जेस चाहिँ के छ त्यसमा?
च्यालेन्जेस चाहिँ नेपालमा एउटा व्यावसायिक हिसाबले चाहिँ आफूलाई स्थापित हुन चाहिँ गाह्रो आफ्नो ठाउँमा छ।
हजुर
हिजोको दिनमा जुन चाहिँ अब राज्यबाट चाहिँ हामीलाई या कोही पनि व्यवसायहरूलाई चाहिँ सपोर्ट नहुँदाखेरिको त्यसको गाह्रो, त्यसको चाहिँ अप्ठ्यारोपन आफ्नो ठाउँमा छ।
हजुर
तर पनि त्यो च्यालेन्जिङलाई चिरेर आजको दिनमा हामीले कोभिड पछिको एउटा संस्थागत शिक्षण संस्थालाई पनि आज इस्ट्याब्लिस गरेर लान पर्दाखेरिको त्यसको थुप्रै चुनौतीहरू चाहिँ हामीले चिरेर एउटा इस्ट्याब्लिस गर्न सकेछौँ।
हजुर
त्यसको लागि एउटा टिमवर्क चाहिन्छ र थुप्रै साथीहरूको साथ सहयोगमा आज हामीले चाहिँ त्यसलाई इस्ट्याब्लिस गर्न सकेका छौँ।
हजुर हजुर
च्यालेन्जहरू निकै छ। अब त्यो विषयमा कुरा नपर्दा त्यो यो समयले पनि भ्याउँदैन, किनभने हजुरलाई पनि थाहा छ राज्य व्यवस्थापन कस्तो छ, राज्यको संयन्त्र कसरी चलिरहेको छ होइन।
हजुर
तर व्यावसायिक हिसाबले गर्नुपर्दाखेरि गाह्रो साह्रो आफ्नो ठाउँमा छ र आजको दिनमा मैले त्यो सबै चिरेर आज हामीले चाहिँ एउटा संस्थागतलाई इस्ट्याब्लिस गर्न सकेका छौँ।
हजुर
त्यसमा नै गर्व फिल गर्छ, नेतृत्व राम्रो गर्ने जस्तो फिल हुन्छ।
हजुर हजुर। अब जस्तै तपाईँ फेरि यता यो लाइन्सकै हाम्रो तपाईँकै भूमिकातिर आउँ, एज अ जिएलटी डिस्ट्रिक्ट कोअर्डिनेटर हुनुहुन्छ, ट्रेनिङ पुल चिफको रूपमा तपाईँ डिस्ट्रिक्ट 325E मा अहिले नेतृत्व दिइरहनु भएको छ यहाँले होइन। त्यसमा यो जुन इमर्जिङ लिडरदेखि लिएर अरू क्लबका मेम्बरहरूदेखि लिएर त्यो उहाँहरूले चाहिँ यो ट्रेनिङमा चाहिँ किन भाग लिनुपर्छ जस्तो लाग्छ तपाईँले? अथवा त्यो जो कतिपय मान्छेहरू ट्रेनिङ भनिसकेपछि भागिरहने अथवा मलाई सबै आउँछ भन्ने खालको फिलिङ्स मान्छेहरूमा पाउँछौँ नि हामीले, मैले सबै जानेको छु भन्ने धेरै जसो हामी मान्छेहरू भेट्छौँ होइन। ती आम मानिसलाई अथवा लाइन साथीहरूलाई चाहिँ तपाईँले चाहिँ ट्रेनिङको महत्त्व अथवा ट्रेनिङ लिनुपर्छ भन्ने कुरामा तपाईँले कसरी मोटिभेसन गर्न सक्नुहुन्छ, किन उहाँहरूले ट्रेनिङ लिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सामाजिक उद्धारको लागि हामीले देखेर पनि सिक्छौँ र जब चाहिँ त्यही चिज चाहिँ हामीले कसैलाई प्रस्तुत गर्न खोज्दाखेरि या क्लबको एउटा नेतृत्व गर्दै गर्दा र आजको दिनमा म के भन्न चाहन्छु भने लिडरसिप चाहिँ हामीले यदि हामीले बुझाउन सकिएन भने भोलिको दिनमा चाहिँ मेम्बरसिपहरू डेभलप गर्नलाई र जुन हामीले नयाँ सदस्य भित्राउँछौँ नि उहाँहरूलाई धेरै जस्तो सदस्यहरू बुझेर भन्दा नै हाम्रो इन्फ्लुएन्सले आउनुभएका छ।
हजुर हजुर
यदि उहाँलाई बुझाउन सकेन, नेतृत्व बुझाउन सकेन, उहाँहरू आउनु त आउनुहुन्छ, किनभने हाम्रो इन्फ्लुएन्सले एउटा समाजमा बनाएको हाम्रो एउटा ब्रान्डिङले उहाँहरूभित्र छिर्नुहुन्छ र यदि बुझाउन सकेन उहाँहरू धेरै समय टिक्न गाह्रो छ। किनभने लायन्स भनेको के हो र हामी के गर्छौँ, यो इन्टरनेसनल संस्था हो त, इन्टरनेसनल संस्था भन्दैमा इन्टरनेसनलहरू पैसा आउने हो कि र चाहिँ लिडरसिपको चाहिँ यहाँ चक्की घोटेर पिलाउने हो कि या कसैले तानेको भएर लिडरसिप माथि जान्छ कि भन्ने एउटा भ्रम छ नि, त्यसको लागि चिर्नलाई पनि हामीले चाहिँ त्यो नेतृत्वको आजको दिनमा म जिएलटी कोअर्डिनेटर हुँदै जाँदा यो भित्र पनि म मात्र एउटा समग्र लिडरसिपको जिम्मा लिएको व्यक्ति होइन नि, त्यहाँभित्र धेरै ट्रेनिङ पुल जस्तो ट्रेनिङ पुल चिफ म आफै छु, त्यसपछि गएर पब्लिक स्पिकिङ चिफ हुनुहुन्छ, त्यसै गरी गएर लायन्स पोर्टल चिफ हुनुहुन्छ र थुप्रै चिफहरू हुनुहुन्छ।
हजुर। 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 होइन। हजुर।
भनेको समग्र एउटा चाहिँ हामी कार्य विभाजन गरेर लायन्समा चाहिँ नेतृत्वको भूमिका चाहिँ हामीले चाहिँ गरेका छौँ। त्यसले चाहिँ धेरै कुराहरू बुझाउनुपर्छ र मेम्बरसिप भनेको उहाँहरूको इन्फ्लुएन्स चाहिँ मात्र आएन र उहाँहरूलाई बुझाएर मेम्बर ल्याउनलाई सजिलो होला तर टिकाउन धेरै गाह्रो हुन्छ होला नि त।
हजुर। हजुर। हो।
त्यसो भएर चाहिँ हामीले उहाँहरूलाई धेरै कुरो बुझाउनुपर्छ। नेतृत्व मात्र नभएर क्लबभित्रका त्यसलाई चाहिँ कसरी इस्ट्याब्लिस गर्ने, सर्भिस के हो, कुन समुदायमा गएर हामीले सर्भिस गर्ने, त्यसो भइसकेपछि चाहिँ ती मेम्बरहरू चाहिँ टिकिरहने। आजको दिनमा मेम्बरहरू टिकिरहनु योपालिको एउटा राम्रो विशेषता भनेको मेम्बरसिपहरू ड्रप हुनुभएको छैन होइन, र धेरै निकै क्लबहरू खोलिरहेको, किनभने आज दिन न्यू मेम्बरहरूलाई हामीले ट्रेन गर्न सकेका छौँ।
हो। हजुर। हो।
त्यसो भएर त आज 325E समग्र लायन्जिमको एउटा चाहिँ हिस्सा बन्न खोजेको छ, किनभने यसको चाहिँ एउटा नेतृत्व विकासमा चाहिँ लायन्स 325Eले चाहिँ छलाङ मारेको छ र भोलिको दिनमा चाहिँ यस्तो नेतृत्व भूमिका सम्पूर्ण क्लब लेभलमै हामीले गरिरहेका छौँ।
हजुर।
जस्तै ELLI छ, हामीले इमर्जिङ लिडरसिप भन्छौँ, त्यसको मतलब चाहिँ लिडरले मात्र होइन नि त, जो चाहिँ भर्खरै भित्र छिर्नु भएको छ उहाँहरूलाई त्यही लेभलको हामी शिक्षा दिन्छौँ।
हो।
जुन हामीले चाहिँ my Lions थियो, त्यसमा चाहिँ हामीले कसरी चाहिँ आफूले गरेका कार्यहरू, आफूले गरेका सेवाको चिजहरू चाहिँ योपालि न्यू पोर्टल अन्तर्गत चाहिँ हामीले कसरी त्यसलाई चाहिँ
हो। हो। भनेपछि यो ट्रेनिङले चाहिँ आफूलाई थाहा नभएको कुराहरूमा पनि नयाँ ज्ञान पनि दिने भयो र कसैले बिर्सिरहेको हुन्छ त्यो पुनर्ताजगी गराउनलाई, उनीहरूको स्किल डेभलपमेन्टको लागि, कन्फिडेन्स बढाउनको लागि होइन, त्यसै गरी चाहिँ नेपाल र अन्तर्राष्ट्रियमा लायन्सको चाहिँ कसरी गतिविधिहरू अगाडि बढिरहेछ भन्ने कुरालाई पनि अझै राम्रो बनाउनको लागि चाहिँ ट्रेनिङको आवश्यकता छ होइन त। सरले भनेपछि त्यो कुराहरू भन्नुभएको छ, ठिक छ।
स्योर
त्यो पाटोमा हामी अब यो अघि सरले भन्नुभएको जस्तै यो लिमिटेड टाइममा सबै पाटोलाई उजागर गर्नलाई हामीसँग समय पनि कम छ र तपाईँले चाहिँ जाँदा जाँदै यो विशेष गरी तमाम लायन्स साथीहरूलाई अघि सरले नै भन्दै हुनुहुन्थ्यो, विशेष गरी लायन्समा मेम्बरहरू ल्याउन त केही सजिलो होला होइन, ओरिएन्टेसन गरेर प्रपर काउन्सिलिङ गरेर गाइडिङ गरेर ल्यायो भने त्यो दिगोसम्म जान्छ। र विशेष गरी यो लायन्स इन्टरनेसनलले, डिस्ट्रिक्टले, मल्टिपलले यो मिसन 1.5 होइन, अनि त्यसै गरी मेम्बरसिप ग्रोथमा चाहिँ जहिले पनि के हुन्छ त प्रायोरिटाइज गरिरहेको हुन्छ। यहाँको विचारमा चाहिँ जे जति नन लायन लायन्स साथीहरू छन्, लायन्स किन हुनुपर्छ जस्तो लाग्छ?
हजुरको जुन लायन्सको जुन एउटा भाव छ,
जस्तै धेरै भोलिन्टियरिङ संस्थाहरू छन् त होइन, अब यो विश्वकै लार्जेस्ट भोलिन्टियरी संस्था, एकदमै पुरानो संस्था, 100 वर्ष 107 वर्ष होइन चाहिँ कटिसकेको संस्था भए पनि अरू संस्थामा लाग्दा पनि हुन्छ होला नि त, सेवा गर्नको लागि लाइन चाहिँ लाग्नुपर्छ भन्ने के छ यहाँको विचारमा, आधारहरू के के छ?
लायन्समा चाहिँ एउटा चाहिँ के छ भने जुन एउटा नेतृत्व भूमिका जुन हाम्रो लिडरहरूले गरिरहनु भएको छ, यो चाहिँ एउटा विश्वविख्यात एउटा संस्था हाम्रो लायन्स इन्टरनेसनलमा लाग्दाखेरिको चाहिँ के छ भने सेवाको जुन आजको दिनमा जुन युएनले पनि मानेको हाम्रो संस्था र कोभिड भन्दा नै अगाडि भूकम्पदेखिको एउटा जुन चाहिँ छलाङ मारेको छ नि, जुन हाम्रो लायनिजमले गरेको
हजुर। हजुर। हो, सेवाको क्षेत्रमा चाहिँ एकदमै अग्रणी भूमिका खेलेको छ।
अग्रणी, त्यो साथसाथै चाहिँ धेरै कार्यहरू जुन चाहिँ अब लिडरसिपहरूकोदेखि लिएर हामीले पनि बुझिरहेका देखिरहेका, यसको मतलब चाहिँ अरू संस्थामा लाग्दैमा चाहिँ त्यहाँ सेवा हुँदैन र चाहिँ हामीहरू नेतृत्व चाहिँ लायन्स मात्र भन्ने कुरो होइन, तर लायन्सको एउटा चाहिँ छुट्टै एउटा चाहिँ विख्यात एउटा प्लान पोलिसीहरू छ।
हजुर हजुर। होइन। हो हो
यसको चाहिँ एउटा राम्रो एउटा लिडरसिप मात्र नभएर धेरै कुराको चाहिँ एउटा अग्रणी समेट्ने एउटा चाहिँ खाका तयार छ।
समेटिएको छ। हो हो हो
त्यसो हुनाले चाहिँ धेरै साथीहरू जति पनि लाग्नुभएको छ लायन्समा र आउन पनि हामी चाहिँ प्रेरित गर्छौँ, किनभने हामी सेवा त जहाँ पनि गरेका हुन्छौँ।
हो हो। यसमा लर्निङदेखि लिएर सर्भिस, मेम्बरसिप, लिडरसिप, फेलोसिप होइन, त्यसमा चाहिँ विभिन्न राम्रो प्लेटफर्महरू छ। ठिक छ, हामी यो लगभग यो आजको यो जुन हाम्रो कुराकानीको लगभग अन्त्यतिर आछौँ होइन, र यसमा सरको जाँदा जाँदै केही कुराहरू छुटेको छ, यो चाहिँ मैले भन्नुपर्ने थियो, यो चाहिँ मेरो सन्देश छ भन्ने कि छोटकरीमा केही कुराहरू राखिदिनु।
सबै कुरा त आइसक्यो है, कति कुराहरू चाहँदा चाहँदै पनि मैले व्यक्त गर्न सकिनँ होला।
हजुर हजुर
म यति भन्न चाहन्छु, लायन्स एउटा इन्टरनेसनल संस्था जुन एउटा 107 वर्ष माथि एउटा चलिरहेको संस्था हो, इन्टरनेसनली एउटा ग्लोबलाइज संस्था हो। त्यसमा आबद्ध भई र सम्पूर्ण जति पनि साथीहरू आबद्ध हुनुभएको छ उहाँहरूले गर्नुभएको कार्य योजना र अरू साथीहरूलाई पनि यसमा आबद्ध भएर चाहिँ अझ यसलाई चाहिँ ठुलो एउटा मास, जति धेरै साथीहरू हुनुहुन्छ त्यति धेरै हामीले सेवा कार्य गर्न चाहन्छौँ। र धेरै साथीहरूले मैले सेवा गरेको पनि देख्छु, तर एउटा संस्थागत सेवा गर्न सकियो भने चाहिँ एउटा साथीहरूले चाहिँ कम्युनिटी बेसमा र धेरै ठाउँमा एकजना थुकी सुकिएर धेरै साथीहरू मिलेर थुक्यो भने एउटा नदी बन्न सक्छ भने जस्तो यो टिम एउटा टिमवर्क हो।
हजुर
सम्पूर्ण साथीहरूलाई चाहिँ यसमा आबद्ध भई अझै यसलाई चाहिँ ग्लोबलाइज हिसाबले चाहिँ यसलाई ठुलो संस्था बनाई सबैजना चाहिँ सेवादेखि लिएर आफ्नो एउटा नेतृत्व भूमिका पनि आउनलाई म आग्रह गर्न चाहन्छु। र यो एउटा राम्रो प्लेटफर्म हो। यसमा चाहिँ तपाईँको जुन फेलोसिप भन्ने कुरा छ, यसमा चाहिँ आफ्नो बिजनेसदेखि लिएर यो एउटा प्लेटफर्ममा चाहिँ आफूलाई पनि र आफ्नो पेसा, आफ्नो काम योजनाहरूलाई पनि एउटा सम्पूर्ण साथीहरूको माझमा चाहिँ एउटा सेयरिङ गर्ने एउटा माध्यम पनि हो।
हजुर
त्यसो गर्नाले आफूलाई पनि सपोर्ट हुने र कमाएका दुई पैसा चाहिँ हामीले सेवामा चाहिँ लगाउन सक्यो भने एउटा पुण्यको काम पनि हुने भएको भएर सम्पूर्ण साथीहरूलाई चाहिँ म लायन्समा मात्र नभई सेवामा जोडिन म आग्रह गर्न चाहन्छु। अरू भनेको सम्पूर्ण साथीहरूलाई मैले यसैमा आबद्ध हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू त थियो सर, थोरै समयमा मैले जति जे राख्न सकेँ त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हस्, thank you. यो समय र संवादको लागि यहाँलाई यो मेरो व्यक्तिगत तर्फबाट र हाम्रो डिस्ट्रिक्टको तर्फबाट यहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हस्, thank you.
हस्, thank you sir. आजको यस we can कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। जय लायनबाद, नमस्कार।
Co-sponsored by Alishan Furniture World Private Limited. Supported by Nexus Educational Consultancy and Immigration Service Private Limited. Manaslu World College, a home for future leaders. 3D Real Estate Private Limited. Texas College, for a complete human being. PNR Immigration Service Private Limited. Asian International Educational and Migration Private Limited. Chinari Shirting Suiting Enterprises. PG Pathibhara Groups. Lion Nabin Bajra Lama, PMJF, Zone Chairperson, District 325E. F Cube Cinemas, Lions International Multiple District 325 Nepal, Blue Square Cafe and Restro, Image Holidays, Suitmala, suit pani paine, khusi pani milne।